तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.
तपाईँहरू फिल्म हेरेर निस्किनु भएको होइन, कस्तो लाग्यो फिल्म? तपाईँहरू जस्तो एउटा दाइजो प्रथालाई हुने, एउटा दाइजो प्रथाको रूपमा हुने एउटा नारीलाई हुने समस्यालाई चाहिँ फिल्ममा देखाइएको छ है। कस्तो एउटा नारीको रूपमा तपाईँहरूले हेरिरहँदाखेरि के पाउनुभयो फिल्मबाट, कतिको सन्देश पाउनुभयो होइन, कसरी हेर्नुभयो त्यसलाई चाहिँ? हस्, thank you.
ल हिँड बुबा भनेर भर्याङबाट हिँड।
मिल्छ नारीहरूलाई रोजगार दिनु पर्यो है।
ल हिँड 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 ल।
बेरोजगारलाई रोजगार दिइसकेपछि महिलाहरूको अपहरण, महिलाहरूको हत्या, महिलाहरूको अपहेलना चाहिँ त्यहाँबाट अन्त हुन्छ कि। जबसम्म हामी दुखी, हाम्रो नेपालको दुखी महिलाहरू जबसम्म अन्त हुँदैन तबसम्म यो देशमा चाहिँ नारीहरूलाई अपमानै हुनुपर्छ है। त्यस कारण हाम्रो नारी एउटा के भन्छ राष्ट्रपति पनि हुन्छ। जब जस्तो एउटा नारी, मैले तपाईँ रो मात्रै होला यस्तो भनेको रियलमा हुँदो रहेछ। एउटा लट अफ thank होइन नारीहरूलाई चाहिँ।
मैले तपाईँलाई सोध्न चाहेँ होइन, तपाईँ आफै पनि एउटा शारीरिक रूपमा अशक्त हुनुहुँदो रहेछ, तपाईँको क्यारेक्टर पनि त्यही छ। तपाईँले आफूले हेरिरहँदाखेरि चाहिँ कस्तो पाउनुभयो फिल्मबाट, कतिको आफूले कतिको सन्तुष्टि पाउनुभयो, के लिनुभयो र के भन्न चाहनुहुन्छ बताइदिनुहोस् न।
मलाई यो फिल्म गर्दाखेरि असाध्यै खुसी लागेको छ। मैले सोचेको थिएँ कि मेरो यस्तो कारणले मलाई कसैले केही गर्दैन, हेला मात्रै गर्छ होइन, तर सरहरूको कारणले म आज यहाँसम्म पुगेको छु। मलाई असाध्यै खुसी लाग्छ।
सो तपाईँ योभन्दा अगाडि पनि यो जुन अरू अरू फिल्महरूमा पनि अरू अरू उसमा पनि गरिराख्नु भएको,
म योभन्दा पहिला एउटा सर्ट मुभीमा काम गरेको थिएँ, तर त्यतिखेर म सानै थिएँ।
यो
अनि यो फर्स्ट सेकेन्ड हो।
यसमा चाहिँ कसरी अफर गर्नुभएको थियो तपाईँलाई? अब सुरुमा अलिकति सम्झाउनुहोस् न, तपाईँले कसरी मान्नुभयो होइन, एउटा क्यारेक्टर पनि तपाईँको त्यही रहेछ होइन, जस्तो तपाईँ हुनुहुन्छ
म यो फिल्म खेल्नको लागि किन अगाडि आएँ, किनभने मेरो हामीहरू पनि समाजमा यस्तो विकलाङ्गलाई कति हेला गर्छ, त्यही भएर म यो गर्छु भनेर मलाई हेरेर धेरै मान्छेहरूले यस्तो केटीहरूलाई अगाडि बढाउन सक्छ होइन, त्यही भएर मैले यो फिल्म खेल्नको लागि
भनेपछि सन्तुष्ट हुनुहुन्छ जुन तपाईँले रोल गर्नुभएको छ होइन, अहिले जुन फिडब्याक पाइरहनु भएको छ सन्तुष्ट हुनुहुन्छ। हस्, thank you तपाईँलाई, अल the best.
यो समाजको ठुलो कलङ्क हो, दहेज भन्ने कुरा ठुलो कलङ्क हो समाजको, र यो कलङ्क हट्नुपर्छ। क्रमिक हट्दै पनि गएको छ। अहिले धेरै हदसम्म दहेज प्रथा हटेको छ समाजमा, तर पनि अहिले पनि यो दहेज प्रथाले यस्ता विकृतिहरू देखिएको छ। यसलाई हामीले हटाउनुपर्छ। यसको विरुद्धमा यो सामाजिक जनचेतनाका कार्यक्रम पनि अगाडि आउनुपर्छ। र यो जुन बनाइयो, यो चलचित्र बनाइयो, यसले धेरै यसबाट यो चेतना बढाउन, समाजमा चेतना बढाउन, यो दहेजको विरुद्धमा जनचेतना जागरण गर्ने धेरै जरुरत छ। र कानुन रूपले पनि सख्त कानुनको पालना पनि हुनुपर्छ। यसबाट हामी समाजलाई मुक्ति दिलाउनुपर्छ। सबै मिडियाको पनि त्यस्तै योगदान हो। सामाजिक कार्यकर्ता, राजनीतिक कार्यकर्तादेखि लिएर नियम कानुन र आम जनता सबैको योगदान चाहिँ यसमा चाहिन्छ।
तपाईँ त्यो क्षेत्रबाट जितेर पनि आउनु भएको छ, अब तपाईँले त्यो क्षेत्रमा भोगिराखेको कुरा पनि देखिराख्नु भएको छ। अब तपाईँको तौरबाट संसदमा यो हुनु हुँदैन भनेर त्यसलाई पारित गर्न लानुहुन्छ हुन्न? कानुनी रूपमा कानुन यस्तो बनिनुपर्छ कि ताकि भोलि गएर दहेजले गर्दाखेरि भोलि गएर समस्या जनतालाई नपरोस्, होइन, जनताको छोराछोरीलाई नपरोस् भनेर।
कानुन त छ, दहेजको विरुद्धमा कानुन त छ, तर त्यो कानुन त्यो प्रशासन अब यहाँ पनि देखियो नि त, दहेजको लागि हत्या समेत गरियो, तर त्यहाँ प्रशासनले आफ्नो भूमिका निर्वाह गरे।
तर देखिरहेको छ नि, त्यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ?
त यो भइरहेको छ। शासनलाई पनि चुस्त दुरुस्त चाहिँ बनाउनु पर्यो र जो दोषी हुन्छ, हत्यारा मात्रै होइन, त्यो चाहिँ दहेज लिने र के अरे त्यो बुहारीलाई मार्ने वा के अरे यातना दिने उसलाई मात्रै होइन कि न्याय माग्न जाने बेलामा न्याय नदिने प्रशासन जो हुन्छ उसलाई पनि कारवाही कडा से कडा कारवाही हुनुपर्छ। नसिहत दिएर त्यो यहाँ पनि नसिहत दिएको देखियो नि त।
त न्याय यहाँ प्रशासनले भन्यो, त्यहाँनिर थोरै कुरा के जोडिएको थियो भने जुन न्यायाधीशलाई चाहिँ नेताले नै फोन गरेर तपाईँले भोलि गएर न्यायाधीश बनाउनको लागि वकिललाई होइन, वकिल होइन, त्यो पनि हुँदो रहेछ नि त, त्यो पनि हुँदो रहेछ नि त नेताहरूबाट, त्यो पनि हुँदो रहेछ नि त नेताहरूबाट वकिलहरूलाई दबाब दिँदो रहेछ, यसो नगर भनेर दबाब दिँदो रहेछ।
अब त्यो नेताको नाउँ पनि न्यायाधीशले भनिदिए राम्रो हुन्थ्यो।
एउटा
न्यूनीकरण गर्न के गर्नुपर्छ?
अब त्यसको लागि निर्धक्कतासँग न्यायमूर्ति वा प्रशासनले चाहिँ जो ढाकछोप गर्ने वा त्यसको पैरवी गर्ने राजनीतिकर्मीलाई नाङ्गो पार्नुपर्छ, सार्वजनिक रूपमा भनिदिनुपर्छ। त्यसलाई त्यही यस्तो के दबाब दिने नेताको नाम पनि सार्वजनिक गरिदिनुपर्छ, उसलाई पनि सार्वजनिक रूपमै नाङ्गो पार्नुपर्छ के, लुकाएर हुँदैन। यसमा यस्तो घटनालाई लुकाएर, दबाएर, छिपाएर यस्ता चाहिँ विकृति चाहिँ अन्त हुँदैन। त्यसैले सबैको हौसला चाहिँ बुलन्द हुनुपर्छ र सबै मिलेर लड्ने हो के यो विकृतिको विरुद्धमा, यो दहेज होस् वा अन्य सामाजिक विकृतिहरूको विरुद्धमा हामी सम्पूर्ण समाज चाहिँ मिलेर लड्नुपर्छ।
अब तपाईँको क्षेत्रबाट टोटली त्यो तपाईँ जहाँबाट जितेर आउनु भएको छ त्यो क्षेत्रमा चाहिँ यो समाजमा भइरहेको यो घटना हुँदैन भनेर के भन्न?
राखिदिनुहोस्।
मलाई त एकदमै मनपर्ने नै भयो। आफूले बनाएको चलचित्र निकै दुःख मेहनत गरेर बनाएको हामीले। मुख्य कुरा त आज हेर्ने दर्शक, यहाँ उपस्थित हुने दर्शकहरूकै प्रतिक्रिया हो। उहाँहरूले एकदमै मन पराइदिनु भयो। जुन उद्देश्यले हामीले चलचित्र बनाएका हौँ त्यो उद्देश्यमा आज हामी सफल हुन्छौँ भन्ने एउटा प्रारम्भिक छाँटकाँट देखिएको छ।
जस्तो तपाईँ एउटा लोकदोहोरी क्षेत्रमा एउटा छुट्टै नाम बनाइसक्नु भएको, मोडलिङको क्षेत्रमा छुट्टै नाम बनाइसक्नु भएको र फिल्ममा पनि एउटा छुट्टै नाम बनाइसक्नु भएको, हिट हिट फिल्ममा अभिनय गरिसक्नु भएको नायकको रूपमा तपाईँले अगाडि झोला बनाउनु भयो, यस्तै परिवेशमा अहिले भोर बनाउनु भयो, के कसरी आउँछ तपाईँलाई यो खालको चलचित्र बनाइराख्नु?
मुख्य कुरा अब अलिकति फरक काम गर्नुपर्छ भन्ने नै हाम्रो मान्यता। हाम्रो टिमको निर्देशक यादव भट्टराई, म लगायत हाम्रो अरू टिम पनि, अरू साथीहरू नै हुनुहुन्छ टिममा। अलिकति फरक किसिमकै काम गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यही अनुरूप नै हामीले यो काम गरेका हौँ। अब मौलिक हाम्रो नेपाली वास्तविक कथा, चाहे त्यो हिमालको होस्, चाहे पहाडको होस्, चाहे तराईको होस्, हाम्रै नेपाली जीवनशैली, नेपाली समाजमा घट्ने घटनाक्रमहरूलाई मौलिक तरिकाले पस्कन सक्यो भने त्यो वास्तवमै त्यो चलचित्र चाहिँ नि एउटा आफ्नो चलचित्र हुन्छ, त्यसमा नेपाल देखियोस् भन्ने हाम्रो चाहना हो। अहिले हुन त थुप्रै किसिमका चलचित्रहरू बन्छन् र यो यस्तो किसिमको चलचित्र बनाउँदाखेरि चाहिँ नि एक किसिमको समाजमा परिवर्तन पनि होस् भन्ने हाम्रो उद्देश्य हो र हामी सफल पनि भएका छौँ।
यो चलचित्रलाई चाहिँ क्याटेगोरी दिइरहँदाखेरि कुन क्याटेगोरी दिने होइन तपाईँको उसमा चाहिँ होइन?
अब चलचित्रको खास क्याटेगोरी त अब दर्शकले, यहाँहरू जस्तो पत्रकार समीक्षकहरूले दिने हो। हाम्रो भन्दाखेरि चाहिँ हामीले नेपाली मौलिक चलचित्र बनाएका हौँ, यथार्थ फरक, र त्यसमा नेपाली जीवनशैली देखिनु पर्यो, नेपाली समाज देखिनु पर्यो, वास्तवमा त्यहाँ नेपाल देखिनु पर्यो। यो एउटा नेपाल देखिने चलचित्र हो।
जस्तो तपाईँ आफै एउटा राम्रो कलाकार नायक, कहीँ कतै आफै नै अब निर्माताको रूपमा त जोडिनु भएको छ, आफै पनि खेलौँ आफै पनि अभिनय गरौँ भन्ने लाग्दैन? दर्शकको पनि चाहना पनि हो, तपाईँले अब धेरै हिट फिल्म दिइसक्नु भएको पनि हो,
होइन, मेरो इच्छा त म सुरुमा त कलाकार नै हो। झोलामा पनि मलाई सुट हुने खालको त्यस्तो क्यारेक्टर कुनै रोल थिएन, त्यसले गर्दा मैले खेलिनँ झोलामा पनि। यसमा पनि मलाई सुहाउने खालको कुनै त्यस्तो क्यारेक्टर नभएर नै नखेलेको हो र मेरो भित्री चाहना त कलाकार बन्ने छँदैछ। आगामी दिनमा पनि म कलाकार खेल्छु नै र त्यस्तै खालको मलाई सुट हुने खालको क्यारेक्टर आएको खण्डमा डेफिनेटली म खेल्छु।
आफै निर्माण गर्नुहुन्छ कि खेल्नु नै अरूको अफर आएको
अरूको पनि खेल्छु र आफू निर्माण गरेकोमा पनि सुहाउने भयो भने डेफिनेटली खेल्छु।
भनेपछि अहिले हामीले यो बुझौँ कि तपाईँलाई अहिले अफर आएको छैन, आफूले चाहिँ अब त्यो निर्माण गर्ने चाहिँ सोचिराख्नु भएको छैन आफै कलाकार।
अफर त तपाईँको नआएको होइन, थुप्रै चलचित्रको अफर आउँछ, तर अब झोला बनाइसकेपछि चाहिँ के भयो भने अलिक मौलिक फरक किसिमको चलचित्रमा काम गरौँ भन्ने लागेको हो र त्यस्तै अलिकति राम्रा मौलिक कथा भयो भने डेफिनेटली काम गर्छु।
जस्तो हामीले यो प्रिमियरमा विभिन्न उच्चपदस्थ व्यक्तिहरू आउनु भएको छ, नेताहरूदेखि लिएर विभिन्न कलाकारहरूदेखि आउनु भएको छ। अब उहाँहरूबाट चाहिँ यो फिल्म हेरिसकेपछि कस्तो तपाईँहरूले अपेक्षा लिनु भएको छ, कुन अपेक्षाले तपाईँहरूले उहाँहरूलाई चाहिँ यो फिल्म प्रिमियरमा बोलाउनु भएको अलिकति बताइदिनु।
मुख्य कुरा चलचित्र बनाइसकेपछि त्यसको सही पब्लिसिटी पनि हुनु पर्यो, होइन, मार्केटमा पुग्नु पर्यो। आज नेपाली समाजमा जुन कुरूपता छन्, जुन चाहिँ नि व्यथिति कुरीतिहरू छन्, तिनीमाथि नै हाम्रो एउटा प्रहार पनि हो। र आज हामी जति हामीले नेताजीहरू, वरिष्ठ समाजसेवीहरू, वरिष्ठ व्यक्तित्वहरूलाई हामीले बोलायौँ, उहाँहरूबाट एउटा वरिष्ठ व्यक्तित्वहरूबाट एउटा राम्रो प्रतिक्रिया गयो भने आम मानिसमा नि पुग्छ भन्ने उद्देश्य नै हो। उहाँहरूले एकदमै राम्रो प्रतिक्रिया दिनुभयो र डेफिनेटली हरेक नेपाली जनतालाई यो चलचित्र मनपर्छ जस्तो मलाई लाग्छ। र अब यही वैशाख 21 गतेदेखि फिल्म चल्दैछ, सबैजनाले हेरिदिनुहोस्, यही नै भन्न चाहन्छु।
हो, एउटा हुन्छ यो दर्शकले यो जनराको यो उमेर समूहको दर्शकले हेर्ने भन्ने हुन्छ, तर यो चलचित्र त सबै बालबालिकादेखि लिएर वृद्ध वृद्ध सबैले हेर्न मिल्ने खालको होइन, एउटा सामाजिक कथामा बनेको छ। के भन्न चाहनुहुन्छ अन्तिममा?
म यो तपाईँहरूको कार्यक्रम हेरिरहने दर्शकहरूलाई म के भन्न चाहन्छु भने हामीले जुन यो बनाएको मौलिक निकै दुःख गरेर बनाएको चलचित्र यथार्थवादी सामाजिक एउटा रूपान्तरणको लागि चलचित्रको माध्यमले पनि समाजमा केही परिवर्तन गर्न सकिन्छ भन्ने हाम्रो उद्देश्य हो। यही वैशाख 21 गतेदेखि चल्दैछ, सबैजना बसेर हेर्न मिल्छ। यो कुनै विदेशी चलचित्रसँग प्रभावित चलचित्र होइन, हाम्रो मौलिक कथा, मौलिक कलाकारहरू लिएर, स्थानीय कलाकार लिएर निकै मिहिनेत गरी बनाएको चलचित्र भएको हुनाले नि म सबैलाई हेर्न अनुरोध गर्छु। यही वैशाख 21 गतेदेखि देशभर चल्दैछ, सबै आएर हेरिदिनुहोस् र हाम्रो यो प्रयासमा हातेमालो गरिदिनुहोस् भन्न चाहन्छु।
हुन्छ, तपाईँलाई शुभकामना रहेको छ। झोलाले जुन हिसाबमा एउटा सफलता प्राप्त गरेको थियो, दर्शकको मन जितेको थियो, भोरले पनि त्यो सब दर्शकको मन जितोस्। अब चाँडै नै आउँदैछ, लगभग एक हप्तापछि है। तपाईँलाई शुभकामना रहेको छ र thank you पनि भन्न चाहन्छु।
हजुर धन्यवाद, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ठिक लाग्यो। यो मुभी चाहिँ धेरै जसो मधेसतिर देखाउनु पर्यो।
सन्देश चाहिँ कतिको पाउनुभयो, कतिको लिनुभयो?
होइन, सन्देश त राम्रो, एकदम राम्रो छ। अब यो दाइजो प्रथालाई चाहिँ नेपालबाट निर्मूलन गर्ने प्रयास गर्नुपर्छ र धेरै जसो चाहिँ मधेसमा चाहिँ अति बढी मात्रामा देखाउनु पर्यो। सरकारले पनि यसमा सहयोग गर्नुपर्छ। सरकारले पनि यो
कस्तो
लिलिन छोडो, एकदम राम्रो,
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ। हाम्रो समाजमा घटेको घटनाहरूलाई त्यसलाई उजागर गरिएको छ, यो अत्यन्तै राम्रो छ।
मुभी राम्रो तर एउटा मेरो सल्लाह, 5-6वटा छोरीहरूमध्येमा एकजनालाई ल पढाएको भए त्यही महिला जो एउटा भनौँ न एउटा अधिकारी कर्मीको रूपमा आयो, उनले यी महिलाहरूमध्येमा एउटालाई कानुन पढाइदिएको भए त्यसले एउटा निरन्तरता पाउँथ्यो। त्यस कारणले गर्दाखेरि महिला सशक्तिकरणमा त्यो एउटा छुटेको जस्तो लाग्यो।
तपाईँ आफू पनि, मैले एउटा प्रश्न सोध्दा आफै एउटा महिला भइराख्दाखेरि यो फिल्म हेरिराख्दाखेरि
आफै पनि महिलाले यस्तो हत्या हिंसा भइरहेको
अब मैले यसलाई समग्रता अन्तर्गत हेर्छु होइन, किनभने अब महिलाको हिंसा त बढ्दै गइरहेछ। राज्य सत्ताको लागि पनि एउटा निकास चाहिँदो रहेछ। त्यो निकास वास्तवमा म के भन्छु चाहिँ अहिले महिलालाई राज्य सत्ताले शहीद घोषणा गरिदिनुपर्छ, किनभने राज्य सत्ताको सबै फेलियर महिलाले लिनु परिरहेछ। नत्र भने तपाईँले भन्नुहोस् न, सबै ठाउँमा किन महिलाहरू बलात्कृत भइराख्ने, मर्नुपर्ने, फेरि अपहरित हुनुपर्ने होइन, सबै चिज महिलाले लिइराख्नु भएको छ। यसले के देखाउँछ भने समग्रमा भन्नुपर्दाखेरि यसो हेर्दाखेरि त पुरुषलाई पिटाउँ जस्तो लाग्छ होइन, तर पिट्नु पर्ने त राज्य सत्तालाई नै हो, किनभने राज्य सत्ताको असक्षमता कारणले गर्दाखेरि त्यसको कारक तत्त्व के भइरहेछ, यो समाजको सबभन्दा अपहेलित महिला राम्रो एउटा चाहिँ नि एक्सक्युज भइरहेछ। त्यति नै।
राज्यले यो समस्या अहिले पनि छ तराईमा होइन, राज्यले गर्न सक्ने चाहिँ के छ?
अब राज्य सत्ताले मैले भन्नुपर्दाखेरि अहिले जुन समृद्धको अहिले एउटा सबैले भनिरहेछ, तर समृद्ध कस्तो खालको समृद्ध होइन? तपाईँले समृद्धता पार्टी एकतामा खोज्ने हो कि तपाईँले समृद्धता शासकीय प्रणालीमा खोज्ने हो? यहाँ मान्छेहरू पार्टी एकतामा खोजिरहेछ। समृद्ध खोज्ने हो भने शासकीय प्रणालीमा खोज्नुपर्छ, स्थायित्वमा खोज्नुपर्छ। नभएसम्म यो महिलामाथिको हिंसा बढ्दै जान्छ अनि यहाँ राज्य सत्ता चाहिँ हेरी टुल्लु टुल्लु हेरिरहेको छ।
ठाउँहरूमा पुर्याउनुपर्छ र यो मलाई लाग्छ यो लोकप्रिय पनि हुनेछ र सबैले यसलाई चाहिँ हेर्नु जरुरी पनि छ।
तपाईँ त रौतहटबाट प्रतिनिधित्व गरेर पनि आउनु भएको होइन, तपाईँको क्षेत्रमा पनि मधेसी जनसमुदाय छ, त्यहाँनिर यस्तो विभेदहरू छ कि छैन?
छ, पर्याप्त छ। नेपाली समाजमा त्यसमा तराईमा झन् ज्यादा छ र अन्त पनि महिलाहरूप्रति अरू व्यवहारको पक्ष, दाइजोको एउटा पक्ष छ, दुर्व्यवहारको अर्को पक्ष छ, बुहारीलाई यातना दिने अर्को पक्ष छ, लोग्नेले नै, सासूले नै, अझै परिवारका अरू सदस्यले पनि यातना दिने यो प्रवृत्ति व्याप्त छ। यसलाई पुरै उदाङ्गो बनाउनुपर्छ, तिनीहरूलाई ठुलो दण्ड दिने, समाजमा कलङ्कित बनाउने, समाजमा शिर ठाडो पारेर नउठिने, हिँड्न नसक्ने स्थितिमा पुर्याउने ढङ्गको फिल्म चाहिँ आवश्यक छ।
अथवा सत्तामा पनि तपाईँहरू हुनुहुन्छ होइन, अब सत्ताको पक्षबाट यसलाई न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर, राज्यले सबभन्दा पहिले आफ्नो संयन्त्रलाई महिला मैत्री बनाउनुपर्छ र कुनै पनि यस्ता संवेदनशील घटनाहरू कतै घटेका छन् त्यो जिम्मेवार ठहर्याउनुपर्छ र समाजमा त्यहाँका जुन जुन व्यक्तिहरू त्यस्ता कामहरूमा जुटेका छन् तिनीहरूको पहिचान गरेर तिनीहरूमाथि छानबिन गर्ने र कारवाही गर्ने तहमा जानु।
यो दाइजोको।
फिल्ममा जे देखिएको छ नि त्यहाँनिर कानुनी पक्षका अड्कलहरू, जुन अप्ठ्याराहरू, प्रशासनिक पक्षका अप्ठ्याराहरूलाई चाहिँ तपाईँ सरकारमै भएको त पार्टीले चाहिँ यस्ता कुरालाई चाहिँ नितान्त ढङ्गले होइन आदेश दिनको लागि चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर,
जुन व्याप्त समस्याहरू।
सबभन्दा पहिलो मैले जोड के दिएको छु भने म हुँदाखेरि मैले महिला हिंसाको बारेमा एउटा सेल राखेका थिएँ प्रधानमन्त्री कार्यालय अन्तर्गत र प्रत्येक सिडिओ र एसपीलाई मैले सिधै निर्देशन के दिएको थिएँ भने त्यो जिल्लामा त्यस्ता महिला हिंसा सम्बन्धी कुनै पनि घटना घट्छन् भने चाहे त्यो दहेज होस्, दाइजो होस्, महिला हिंसा होस्, बलात्कार होस्, कुटपिट होस्, कुनै पनि घटनाहरू घट्छन् भने त्यो किन घट्यो, त्यो सबै कुराको निम्ति त्यो छानबिन गर्ने, कसैले कम्प्लेन गर्ने।
के भयो? अनि ल्याएकै छैन त? रोक्नु न, रोक्नु न त नि, एकछिन खिचौँ न भिडभाड। त्यहाँबाट निक्लिनु रहेछ। यता रहेछ नि त्यहाँ।
एक्चुअल जुन लाइफ भनौँ नि, यो मधेसको लाइफ जुन हो, वास्तविकतामा आधारित त्यहाँ यो जुन विकृति हो, सामाजिक विकृति हो दहेज प्रथा, वास्तवमा त्यो घटना, त्यो घटनामा अलिक कमी त भइरहेको छ, तर पूर्ण रूपले चाहिँ नियन्त्रण चाहिँ भइसकेको छैन। अझ पनि त्यो समाजमा यस्ता दहेज प्रथा र दहेजको कारणले जुन यातना या यहाँसम्म के भन्छ यो मर्डरसम्म, हत्यासम्मका कामहरू, कृत्यहरू अहिले पनि यदा कदा देखिन्छ। त्यसैले तपाईँको यो प्रयास चाहिँ समाजको लागि धेरै ठुलो योगदान हो। त्यो समाजको लागि जुन समाजमा यस्ता विकृति छ, खास गरेर मधेसको लागि तपाईँहरूले गरेको प्रयास सराहनीय प्रयास हो र यसको लागि जति धन्यवाद दिए पनि पुग्दैन। तपाईँ सबै कलाकारलाई बहुत बहुत धन्यवाद। र यस्ता मनोरञ्जनका फिल्महरू त दुनियाँले बनाइरहेकै छ नि, पैसा कमाइरहेकै छ, तर यो त समाजको सुधारको लागि यो एउटा यो कार्यक्रम भनौँ नि, यसले समाजलाई धेरै योगदान गर्छ। र सरकारले पनि यस्ता जुन चलचित्रहरू बनाइन्छ